हामीले चाहिँ हिजोबाट स्टार्ट गरेका थियौँ design concept of one way and two way slabs by LSM र यसको केही केही थ्योरीका कुराहरू हामीले हेरेका थियौँ। अब त्यसमा चाहिँ धेरै डिपमा गइनँ आज थ्योरीमा, आज जस्ट हामीले नुमेरिकलमा चाहिने र नुमेरिकल नै आज हामीले गर्नेछौँ। र यो सबै के के छ भने जस्तै स्ल्याबको डेफिनेसन छ, यो पढिहाल्नु। One way slab and two way slab दुई टाइपको हुन्छ भन्ने कुरा हामीले थाहा पाइहाल्यौँ। वान वे स्ल्याब भनेको के हो त्यो पनि थाहा पायौँ, यहाँ दिएको छ डेफिनेसनहरू पढिहाल्नु। कन्डिसन यहाँ दिएको छ, हेरिहाल्नु एकचोटि। रेन्फोर्समेन्ट कहाँ कहाँ प्रोभाइड गर्ने, main reinforcement along the shorter span, distribution bars भनेको लङ्गर स्प्यानमा है। वान वे स्ल्याबमा जहिले पनि मेन रेन्फोर्समेन्ट सर्टर स्प्यानमा हुन्छ, डाइरेक्सन अफ बेन्डिङ। अब त्यो हामीले हेर्छौँ एकछिनमा फिगरमा एउटा। र त्यस पछाडि चाहिँ one way slab is analyzed by assuming it to be a beam of 1 meter। चाहे त्यो वान वे स्ल्याब होस् चाहे त्यो टु वे स्ल्याब होस्, हामीले बी बराबर कति राख्छौँ, 1 मिटर राख्छौँ, that is 1000 mm। जहाँ एमएममा युज गर्ने त्यहाँ चाहिँ थाउजन्डमा राख्ने, जहाँ मिटरमा युज गर्छौँ त्यहाँ हामीले 1 मिटर राख्ने हो। त्यस पछाडि अब टु वे स्ल्याब, टु वे स्ल्याबको डेफिनेसन दिएको छ हेरिहाल्नु, कन्डिसन दिएको छ हेरिहाल्नु। यसमा रेन्फोर्समेन्टको कुरा गर्दा चाहिँ मेन रेन्फोर्समेन्ट दुईटै डाइरेक्सनमा प्रोभाइड गर्नु पर्यो, डिस्ट्रिब्युसन बार पनि दुईटै डाइरेक्सनमा प्रोभाइड गर्नु पर्यो र सपोर्ट चाहिँ चारैतिरबाट हुन्छ यो टु वे स्ल्याबमा। त्यस पछाडि one way slab and two way स्ल्याबको यहाँ डिफ्रेन्स बिट्विन दिएको छ, डिफ्रेन्स बिट्विन पनि इम्पोर्टेन्ट हुन्छ, यो डिफ्रेन्स बिट्विन पनि हेरिहाल्नु। त्यही सब कुरा जति माथि हामीले डेफिनेसन पढ्यौँ होइन, लोड कुन कुन डाइरेक्सनमा ट्रान्सफर हुन्छ त्यो कुरा छ, त्यस पछाडि डेफिनेसनको कुरा छ, त्यस पछाडि मेन रेन्फोर्समेन्टको कुरा छ, त्यस पछाडि डिस्ट्रिब्युसन बारको कुरा छ, त्यस पछाडि इकोनोमिकल कुन हुन्छ, वान वे बार चाहिँ less economical, sorry one way bar भन्छु, one way slab less economical हुन्छ भने two way slab more economical हुन्छ। अब यहाँ हामीले हेर्न सक्छौँ यो जुन बेन्डिङको कुरा हामीले गरिरहेछौँ नि, बेन्डिङको कुरा यस्तै हो। जस्तै यो एउटा स्ल्याब छ हाम्रो, यो स्ल्याबको एक साइड हामीले एलएक्स भनिदियौँ, एक साइड हामीले यहाँ एलवाई भनिदियौँ है। ठुलोवाला चाहिँ जहिले पनि एलवाई हुन्छ, सानोवाला एलएक्स हुन्छ। ल त्यस पछाडि चाहिँ रेसियो चेक गर्छौँ हामीले एलवाई बाई एलएक्सको, यहाँबाट थाहा हुन्छ वान वे स्ल्याब छ कि टु वे स्ल्याब छ भनेर। अब वान वे स्ल्याब छ भने यहाँ दुई साइड मात्रै यसरी हामीले सपोर्ट दिएका हुन्छौँ खासमा, र लोड पनि अब लोड चाहिँ यसरी यसरी यतातिर ट्रान्सफर भयो, यतातिर ट्रान्सफर भयो, किन यता त सपोर्ट नै छैन, लोड ट्रान्सफर हुने भनेको यता यता मात्र हो। सो यो भनेको एउटा डाइरेक्सनमा मात्रै गइरहेछ, एउटा डाइरेक्सन भन्नाले यसरी मात्रै गइरहेछ, यसरी चाहिँ गएको छैन, यतातिर चाहिँ गएको छैन है, यता यता मात्रै गइरहेछ, जसले गर्दा यो के भयो त एउटै डाइरेक्सनमा यसरी बेन्ड भयो। सो जुन डाइरेक्सनमा बेन्ड हुन्छ नि हामीले त्यही डाइरेक्सनमा रेन्फोर्समेन्ट प्रोभाइड गरिरहेको हुन्छौँ। तर यहाँ मैले एउटा कुरा के लेखेको छु भनेर त main reinforcement is provided along the shorter span। Shorter span त हाम्रो यो हो, तर बेन्ड त यो डाइरेक्सनमा भइरहेछ। सो खास गरेर जति बेला हामीले वान वे स्ल्याब डिजाइन गर्छौँ नि, त्यो लङ्गर साइड जुन हुन्छ नि हो त्यो साइडमा चाहिँ हामीले सपोर्ट प्रोभाइड गर्ने गर्छौँ है, लङ्गर साइडमा, जसले गर्दा चाहिँ बेन्ड यसरी हुन्छ। मसँग एउटा अर्को फोटो छ भने म त्यो देखाइदिन्छु एकैछिन है। यहाँ हेरौँ न, यहाँ हामीले हेर्न सक्छौँ यो जुन लङ्गर साइड छ नि, यो भनेको हाम्रो लङ्गर साइड भयो, यो भनेको सर्टर भयो यसरी। अब लङ्गर डाइरेक्सनमा चाहिँ हामीले सपोर्ट प्रोभाइड गऱ्यौँ, यो जुन देखिरहेको छौँ हामीले सपोर्ट प्रोभाइड गऱ्यौँ। अब यसले गर्दा चाहिँ लोड के भयो भने सपोर्टतिर जान्छ, किन सपोर्टले नै हो नि त लोड रेसिस्ट गर्ने। सो उतातिर यसरी यसरी लोड ट्रान्सफर हुन्छ। अब यसरी लोड ट्रान्सफर भयो भने यो जुन बेन्डिङ हो यो बेन्डिङ चाहिँ यसरी अकर हुन्छ। त्यही भएर हामीले मेन रेन्फोर्समेन्ट जहिले पनि यो यसरी सर्टर डाइरेक्सनमा प्रोभाइड गरेर हुन्छौँ, यो बेन्डिङ रेसिस्ट गर्नलाई, फ्लेक्जरलाई रेसिस्ट गर्न। र जुन डिस्ट्रिब्युसन बार हुन्छ त्यो चाहिँ यसरी प्रोभाइड गरेर हुन्छौँ हामीले। अब यो प्रोभाइड चाहिँ कसरी गर्छौँ त्यो अर्को फिगरबाट हामीले बुझ्ने कोसिस गरौँला एकैछिनमा। ल अनि यहाँ दिएको छ त्यही लोडको कुराहरू, जस्तै यो एउटा डाइरेक्सनमा मात्रै गयो होइन, अनि यतातिर हेर्छौँ भने यो चारवटा डाइरेक्सनमा गयो, यो टु वे स्ल्याबमा चारवटा डाइरेक्सन भन्नाले यो दुईवटा डाइरेक्सन चारैतिर गयो भन्न खोजेको। अब चारैतिर गयो भने चाहिँ यसरी बेन्ड हुन खोज्छ, यो बिचमा यसरी पनि बेन्ड भयो अनि यसरी पनि बेन्ड भयो, यसले गर्दा चाहिँ एउटा बल सेपमा गयो, BOWL बल भनेको एउटा कटोरी टाइपको भयो है। त्यसरी चाहिँ बिचमा चाहिँ खाल्डो जस्तो भयो।
र चारैतिर यसरी बेन्ड हुँदा चाहिँ के हुन्छ भने यो कर्नरहरू चाहिँ माथि उठ्न खोज्छ, यसरी कर्नरहरू चाहिँ माथि उठ्न खोज्छ। अब यो कर्नरलाई यदि हामीले तलतिर थिचेका छौँ भने, तल थिच्नु भनेको जस्तै माथिबाट हामीले वाल बनाइदियौँ अथवा यहाँ कर्नरमा चाहिँ एक्स्ट्रा रेन्फोर्समेन्ट प्रोभाइड गरिदियौँ यसरी। फिगर कता छ भने अलि मैले तलतिर देखाएँ है। ए, यो फिगरबाट थाहा हुन्छ हामीलाई। यो फिगरमा हामीले हेर्न सक्छौँ कर्नरमा के गरेको छ भने यहाँ एक्स्ट्रा रेन्फोर्समेन्ट यहाँ प्रोभाइड गरिदिएको छ, हामीले हेर्न सक्छौँ। यो भयो, यो भयो, यसलाई हामीले टर्सनल रेन्फोर्समेन्ट भन्छौँ। यो पनि डिजाइन गर्नुपर्ने हुन्छ टु वे स्ल्याबमा। टु वे स्ल्याबमा के हुन्छ, त्यही जुन चारैतिर फोर्स गइरहेछ, लोड गइरहेछ, त्यसले गर्दा के भयो भने दुईटै डाइरेक्सनमा बेन्डिङ भयो, त्यसले गर्दा यो कर्नरहरू माथि उठ्न खोज्छ। अब यदि हामीले यसलाई थिचेर राखेका छौँ भने अब त्यो थिच्ने तरिका के हुन्छ भने कि त हामीले यसरी कर्नर कर्नरमा एक्स्ट्रा रेन्फोर्समेन्ट प्रोभाइड गरिदिने, कि त चारैतिर हामीले के गर्छौँ यसरी वाल उठाउँछौँ है, यहाँ माथिबाट चाहिँ वाल उठाउँछौँ। अब त्यो वालको वेटले गर्दा के हुन्छ भने यो कर्नर चाहिँ तल रिस्ट्रेन भएर बसिरहेको हुन्छ। सो टु वे स्ल्याबमा चाहिँ हामीले के गर्नु पर्यो, यो टर्सनल रेन्फोर्समेन्ट पनि हामीले डिजाइन गर्नुपर्ने हुन्छ। तर वान वे स्ल्याबमा त्यस्तो केही पनि हुँदैन। वान वे स्ल्याबमा चाहिँ लोड एउटा डाइरेक्सनमा मात्रै ट्रान्सफर हुन्छ, त्यही भएर हामीले के गर्छौँ भने एउटा डाइरेक्सनमा मात्रै हामीले मेन रेन्फोर्समेन्ट प्रोभाइड गर्छौँ, that is in shorter direction. अब कुरा आउँछ त्यस पछाडि इफेक्टिभ स्प्यानको लागि। इफेक्टिभ स्प्यान हामीले 22.2 जसरी बिमको लागि गरेका थियौँ नि त्यसरी नै स्ल्याबको लागि पनि गर्नुपर्ने हुन्छ। सिम्पली सपोर्टेड भयो अथवा कन्टिन्युअस भयो अथवा क्यान्टिलिभर भयो, अब कुन हामीलाई दिएको छ यो तिनवटै हामीले पढ्नुपर्ने छ। जस्तै यो सिम्पली सपोर्टेड छ भने सेन्टर टु सेन्टर भन्ने कुरा हामीलाई थाहा छ एउटा, होइन। अर्को कुरा के छ, clear span plus effective depth, यो हामीले बिममा पनि गरेका थियौँ, सो यसमा धेरै टेन्सन भएन, बिमको जस्तै सेम टु सेम केही फरक छैन है। यहाँ फिगरबाट पनि हामीले हेर्न सक्छौँ, एउटा भनेको यहाँदेखि यहाँसम्म भयो सेन्टर टु सेन्टर, जुन कि यहाँ एलएन भनेर दिएको छ, सेन्टर टु सेन्टर एउटा भयो है, LE is equal to LN भनेर। अर्को के छ भने यो LE is equal to LC plus effective depth, effective depth भनेको यो रेन्फोर्समेन्टको सेन्टरसम्म, यो भनेको इफेक्टिभ डेप्थ भयो। So LC plus effective depth, अब यो दुईटामा जुन भ्याल्यु सानो हुन्छ नि त्यो भ्याल्यु हामीले एज अ इफेक्टिभ लेन्थ लिने हो। यहाँ एउटा इक्जाम्पल छ जुन हामीले बिममा देखेका थियौँ, सेम त्यही इक्जाम्पल हो, त्यहीबाट मैले राखिदिएको छु यो। सो हेर्दा भइहाल्यो। त्यस पछाडि आउँछ हाम्रो कन्टिन्युअस स्ल्याब, यो पनि कन्टिन्युअस बिमको जस्तै छ। पहिला हामीले चेक गर्छौँ 1/12 of the clear span र त्यसलाई चाहिँ विड्थ अफ सपोर्टसँग हामीले कम्पेयर गर्छौँ। कम्पेयर गर्दा अब हामीलाई थाहा हुन्छ त्यो सानो छ कि ठुलो छ है। यहाँ के भनिदिएको छ, if the width of support is less than 1/12 of the clear span, the effective span is taken as in A। यो जसरी हामीले गर्यौँ नि त्यसरी नै गर्ने। तर if the width of support is greater than 1/12 of the clear span or 600 mm which is less, the effective span is taken as, अब यहाँ अलग अलग कन्डिसन दिएको छ, यो कन्डिसनहरू युज गरेर हामीले इफेक्टिभ स्प्यान क्यालकुलेट गर्छौँ। अब यो कुरा चाहिँ राम्ररी कति बेला बुझिन्छ, जति बेला हामीले कन्टिन्युअस स्ल्याबको न्युमेरिकल गर्छौँ त्यति बेला चाहिँ हल्का राम्ररी बुझिन्छ। अहिलेलाई चाहिँ जस्ट हामीले यो हेरिहालौँ र कहाँ दिएको छ, सबै 22.2 मा दिएको छ। र यो जुन फिगर देखिरहेको छु यो फिगर भनेको त्यस्तै हो, इफेक्टिभ स्प्यान सिम्पली सपोर्टेडको लागि क्लज 22.A मा दिएको छ र कन्टिन्युअसको लागि हामीले कन्डिसन चेक गर्छौँ। यो दुईटा condition, width of support less than 1/12 of clear span छ भने 22.2 को एमै जाने, होइन यदि width of support greater than the least of the following 1/12 of the clear span or 600 mm छ भने अब इन्ड स्प्यान हो कि इन्टरमिडिएट स्प्यान हो, इन्ड स्प्यान छ भने one end fixed and other end continuous छ भने यहाँ आउने है। त्यसरी नै one end free and other end continuous छ भने यो हेर्ने। सो यसरी यसरी चाहिँ कन्टिन्युअस गरेर यो एउटा फ्लो चार्ट बनाइदिएको छ यहाँ। ल, त्यस पछाडि कुरा आउँछ लाइभ लोड र इम्पोज लोड। यो हामीलाई क्वेसनमै दिएको हुन्छ लाइभ लोड भनेर, लाइभ लोड अथवा इम्पोज लोड भनेर अथवा सुपर इम्पोज लोड भनेर यो सबै हामीलाई क्वेसनमै दिएको हुन्छ। र यदि दिएको छैन भने कति कति लिने त, नर्मली के छ भने IS 875 ले हामीलाई लोड्सको बारेमा दिन्छ। 875 को पार्ट 1 हेर्छौँ भने डेड लोड दिएको छ भने 875 को पार्ट 2 हेर्छौँ भने हामीलाई लाइभ लोड दिएको छ, पार्ट 3 मा विन्ड लोड दिएको छ, पार्ट 4 मा सायद स्नो लोड दिएको छ। त्यो सबै हामीलाई चाहिँदैन, हामीलाई चाहिने भनेको एउटा डेड लोड हो र एउटा लाइभ लोड हो।
त्यो विन्ड लोडहरू, अर्थक्वेक लोडहरू यसमा केही पनि हामीले युज गर्दैनौँ। सो यो पार्ट 2 को हिसाबमा, यो 875 पार्ट 2 को हिसाबमा चाहिँ जस्तै अब रेसिडेन्सियल रुम्स, किचन छ भने चाहिँ युडिएल हामीले 2 किलोन्युटन पर स्क्वायर मिटर लिन्छौँ, मिनिमम भ्याल्यु छ यो सबै। त्यसरी नै टोयलेट बाथरुम छ भने 2 किलोन्युटन पर स्क्वायर मिटर लिने, करिडोर, प्यासेज, स्टेयर केस छ भने 3 देखि 4 किलोन्युटन पर स्क्वायर मिटर लिने, बाल्कोनी छ भने 3 किलोन्युटन पर स्क्वायर मिटर लिने, अफिस स्पेस छ भने 2.5 देखि 4 किलोन्युटन पर स्क्वायर मिटर लिने, डिपेन्डिङ अन टाइप। यो अलग अलग टाइपको छ अफिस स्पेस, त्यो सबै हामीलाई पार्ट 2 मा दिएको छ, हरेक बिल्डिङको लागि दिएको छ, त्यहाँ गएर हेर्दा हुन्छ एकचोटि, गुगलमै पाउँछौ डाउनलोड गर्नलाई। त्यस पछाडि एसेम्ब्ली, पब्लिक एरियाज भनेर दिएको छ। यसको लागि चाहिँ ठुल्ठुलो भ्याल्यु हामी लिन्छौँ, किन एसेम्ब्ली भनेको जस्तै हाम्रो सभा हल हुन्छ नि, जहाँ मान्छेहरू भेला हुन्छन् हो, त्यसमा त अब धेरै मान्छेहरू आउने भए, सो त्यसको लोड चाहिँ अलिक बेसी हुन्छ, त्यही भएर 4 देखि 5 किलोन्युटन पर स्क्वायर मिटर लिन्छौँ, अरूभन्दा अलिक बेसी लिन्छौँ हामीले। र त्यस पछाडि अब रुफ स्ल्याब, रुफ स्ल्याब भनेको सबभन्दा माथिको स्ल्याब, जस्तै हाम्रो घर मानौँ न, यो भयो ग्राउन्ड फ्लोर, यो भयो first floor, second floor, third floor र यो भयो हाम्रो रुफ सबभन्दा माथिको। अब यो रुफमा हामीले के हेर्छौँ भने कतिले यसरी सिँढी लगाएका हुन्छन् माथिसम्म पुग्नलाई, यहाँ माथिको छतमा पुग्नलाई। अब कतिले सिँढी लगाएका हुँदैनन्, मतलब यहाँ माथि जान मिल्दैन है। भने पछाडि कि त त्यो एक्सेसिबल हुन्छ, एक्सेसिबल भनेको त्यहाँ माथि जान मिल्यो, होइन भने त्यो इनएक्सेसिबल हुन्छ अथवा not accessible भयो है। मेन्टेनेन्सको लागि हामी जान्छौँ होला माथि, तर यतिकै त्यहाँ मान्छे गएर बस्न पाइएन होइन, त्यो सिँढीहरू चाहिँ लगाइएको हुँदैन त्यसरी। तर जुन छतमा मान्छेहरू जान पाइन्छ, नर्मल छतमा पनि, हाम्रो घरको छतमा पनि, मानौँ एक तला घर मात्रै छ भने, यतिसम्म मात्रै छ भने पनि कि त त्यो छतमा मान्छेहरू गएर बस्छन् होइन, कि त अर्को के हुन्छ भने त्यहाँ माथि जाने साधन नै हुँदैन, सो माथि चाहिँ मान्छे जाँदैनन्, केही कुरा काम पर्यो भने मात्रै जान्छन्, त्यस्तो हो। अब त्यस्तो केसमा चाहिँ के गर्ने भने यो इम्पोज लोडको लागि यदि एक्सेसिबल छ भने 1.5 किलोन्युटन पर स्क्वायर मिटर लिने, र यदि त्यो इनएक्सेसिबल छ भने त्यहाँ मान्छे जान मिल्दैन, यदि काम पर्यो भने मात्रै जाने, त्यस्तो केसमा चाहिँ 0.75 किलोन्युटन पर स्क्वायर मिटर लिने। यो कुरा हाम्रो कोडले नै भनेको, कुन कोडले त IS 875 part 2 ले भनेको छ। एक्सेसिबल छ भने 1.5, इनएक्सेसिबल छ भने 0.75। ओके, सो अब यो सबै सानसानो कुराहरू, अब यो थ्योरीको कुराहरू भयो। यस पछाडि चाहिँ हाम्रो मेन डिजाइनका कुराहरू सुरु हुन्छन्, जुन कि हामीले हिजो पनि हेरिसकेका थियौँ। हाम्रो कोडले के कुरा भनेको छ, जस्तै वान वे स्ल्याब डिजाइनको केसमा अब स्ल्याब थिकनेस चाहिएको छ हामीलाई। स्ल्याब थिकनेसको लागि चाहिँ हामीले केही केही कुरा यहाँ हेर्नुपर्ने हुन्छ। डिफ्लेक्सन कन्ट्रोल क्राइटेरिया, यो सायद मैले हिजो त्यति राम्ररी यसलाई डिस्क्राइब गरेको थिइनँ, जस्ट यसको बारेमा मैले भनेको थिएँ होइन। यो एकदमै इम्पोर्टेन्ट हो हाम्रो डिजाइन स्टार्ट गर्नलाई। यसमा यहाँ क्लज 23.2.1 हेर्छौँ भने ठ्याक्कै यही कुरा दिएको छ, जुन मैले स्क्रिनसट लिएर यहाँ राखिदिएको छु, यही कुरा यहाँ भनेको छ है। अब यसले चाहिँ के भनेको छ भने यहाँ हेरौँ, खास गरेर के हुन्छ भने basic values of span, span भनेको जस्तै वान वेको लागि गर्दैछौँ भने नि हामीले स्प्यान भनेर एलएक्स लिन्छौँ है। वान वेमा जहाँ जहाँ लेन्थ युज हुन्छ त्यहाँ त्यहाँ एलएक्स लिने, एलवाईको केही काम हुँदैन, याद राख्ने। जहाँ जहाँ हामीले लेन्थ युज गर्छौँ त्यहाँ त्यहाँ हामीले एलएक्स युज गर्छौँ। So LX by effective depth है, basic values of span to effective depth ratios, यो भनेको एलएक्स बाई डी, ठिक छ। यो एलएक्स बाई डी जहिले पनि के हुन्छ भने बेसिक भ्याल्यु इन्टु केही मोडिफिकेसन फ्याक्टर हुन्छ, मोडिफिकेसन फ्याक्टर। ल, यसरी चाहिँ याद राख है। यो एलएक्स बाई डी यो भनेको हाम्रो span to effective depth, LX by D is equal to basic value into modification factor हुन्छ। अब यो बेसिक भ्याल्यु भनेको यो हो 7, 20 र 26। जस्तै क्यान्टिलिभर स्ल्याब छ भने बेसिक भ्याल्यु कति हुन्छ, 7 हुन्छ। सिम्पली सपोर्टेड छ भने 20 हुन्छ, कन्टिन्युअस छ भने 26 हुन्छ बेसिक भ्याल्यु। र यो मोडिफिकेसन फ्याक्टर के हो? मोडिफिकेसन फ्याक्टर भनेको केही केही ग्राफमा जस्तै अब टेन्सन रेन्फोर्समेन्ट भयो, कम्प्रेसन रेन्फोर्समेन्ट भयो, त्यस पछाडि टर्सनल रेन्फोर्समेन्ट हुन्छ, यो सबैमा बेस्ड एउटा फ्याक्टर हामीले ग्राफबाट निकाल्नु पर्ने हुन्छ। तर यो स्टार्टिङमा चाहिँ डिजाइन गर्दा हामीले त्यो ग्राफबाट निकाल्नु पर्दैन, जस्ट हामीले एउटा भ्याल्यु मात्रै युज गर्छौँ। जस्तै सिम्पली सपोर्टेडको लागि छ भने सबभन्दा कमन भनेको यही हो। अब सिम्पली सपोर्टेडको केसमा LX by D is equal to basic value कति छ 20, अनि मोडिफिकेसन फ्याक्टर हामीले 1.25 युज गरिरहेको हुन्छौँ है।
मोडिफिकेसन फ्याक्टर हामीले 1.25 युज गरिरहेको हुन्छौँ। सो यो एलएक्स बाई डी बराबर कति भइदिन्छ भने 20 इन्टु 1.25 गर्छौँ भने 25 भइदिन्छ। सो यहाँबाट हामीलाई डी को भ्याल्यु आउँछ। अब डीलाई यता पठाइदिने, 25लाई यता पठाइदिने। सो यहाँबाट के आउँछ भने D is equal to LX divided by 25। यसरी चाहिँ हामीले डी निकाल्छौँ। मानौ हामीलाई 3.5 बाई 7.5 को स्ल्याब दिएको छ भने, मानौ हामीलाई 3.5 बाई 7.5 को स्ल्याब दिएको छ भने यो भयो एलएक्स, यो भयो एलवाई। अब एलवाई बाई एलएक्स गर्छौँ भने, एलवाई बाई एलएक्स गर्छौँ भने 7.5 बाई 3.5, यो भनेको 2 पोइन्ट समथिङ आउला। This is greater than 2 छ भने यो वान वे स्ल्याब हुन्छ। यति कुरा त हामीलाई थाहा छ हैन। यो भनेको वान वे स्ल्याब भयो। अब यसको थिकनेस निकाल्नु पर्यो हामीलाई, सरी थिकनेस भनेको डी, थिकनेस भन अथवा इफेक्टिभ डेप्थ भन, जे भन। यसको अब इफेक्टिभ थिकनेस अथवा इफेक्टिभ डेप्थ निकाल्नु पर्यो। यसको लागि हामीले के गर्छौँ भने यो वाला LX by D is equal to 25 भनेर युज गर्छौँ र यहाँबाट डी को भ्यालु कति आउँछ LX by 25। So D is equal to LX, LX भनेको कति छ हाम्रो 3.5 मिटर। सो यो भनेको 3.5 मिटर छ र यसलाई 1000ले मल्टिप्लाई गरिदियो भने एमएममा गयो अनि डिभाइडेड बाई 25। यहाँबाट हामीले जे भ्यालु आउँछ नि त्यो भ्यालु चाहिँ हामीले इफेक्टिभ डेप्थ भनेर युज गरेर हुन्छौँ हाम्रो डिजाइनमा। ल, यसरी चाहिँ हामीले इफेक्टिभ डेप्थ निकाल्छौँ। त्यसरी नै यदि सिम्पली सपोर्टेडको भयो, यदि कन्टिन्युअस छ भने हामीले एलएक्स बाई डी बराबर 30 युज गर्छौँ है। एलएक्स बाई डी बराबर हामीले 30 युज गर्छौँ। त्यसरी नै क्यान्टिलिभर छ भने एलएक्स बाई डी बराबर हामीले लगभग 10 युज गरिरहेको हुन्छौँ। अलिक टाइममै आउने कोसिस गर ल, यसरी बिचबिचमा आयो भने चाहिँ डिस्टर्ब हुन्छ है। सो सकेसम्म चाहिँ 8 बजे नै आउने गरेन। ल, यसरी चाहिँ हामीले यो डी को भ्याल्यु निकालिहाल्छौँ। अब त्यही सब कुरा यहाँ लेखिएको छ, त्यही सब कुरा यतातिर यो 1.25 को र यसरी यही कुरा यहाँ लेखेको छ। अब यो इफेक्टिभ डेप्थ आइहाल्यो भने डेप्थमा मैले क्लियर कभर जोड्छु र त्यसमा डायमिटरको हाफ जोड्छु भने मलाई यो टोटल डेप्थ आउँछ। जस्तै मानौँ न यो मेरो स्ल्याब छ, यो मेरो स्ल्याब छ र यसरी मैले यो रेन्फोर्समेन्ट यहाँ राखेको छु भने यो रेन्फोर्समेन्टको आधीसम्म हैन, रेन्फोर्समेन्टको ठ्याक्कै सेन्टरसम्म के हुन्छ मेरो इफेक्टिभ डेप्थ हुन्छ र यो रेन्फोर्समेन्टको आधी जोडेर त्यस पछाडि यो क्लियर कभर जोड्छु भने टोटल डेप्थ आउँछ। So total depth is equal to D plus clear cover plus diameter of the bar को आधी। मानौ यदि डी को भ्याल्यु 120 आएको छ प्लस क्लियर कभर हामीले 20 अज्युम गर्यौं र यदि 10 mm को बार हामीले युज गर्दैछौँ भने 10/2 भयो। सो यो कति भइदिन्छ 145 mm। यो भइदियो मेरो ओभरअल डेप्थ। यसरी हामीले युज गर्छौँ र यो मोमेन्ट निकाल्ने फर्मुला हामीलाई थाहा नै छ, MU is equal to WUL square by 8 गरेर। अब यो सबै कुरा हामीले पछि युज गर्ने हो, अहिले जस्ट मैले यहाँ देखाइरहेको छु। यो रिक्वायर्ड इफेक्टिभ डेप्थ, यो भ्याल्यु यहाँबाट जुन भ्याल्यु आउँछ नि त्योभन्दा चाहिँ ठुलो हुनु पर्यो हो। यो कुरा चाहिँ न्युमेरिकलमा थाहा हुन्छ राम्ररी, अहिले चाहिँ यसलाई एक्सप्लेन गरिनँ मैले। त्यस पछाडि मिनिमम रेन्फोर्समेन्ट पनि हामीले हेरेकै थियौँ। एफई 250 को लागि 0.15%, एफई 415 को लागि 0.12%, म्याक्सिमम डायमिटर 1/8 भनेर हामीले हेरेका थियौँ। त्यसरी नै स्पेसिङको लागि हामीले यो हेरेका थियौँ 3 times the effective depth or 300, डिस्ट्रिब्युसनको लागि चाहिँ 5D or 450 भनेर यो पनि हामीले हेरेका थियौँ। त्यस पछाडि डिस्ट्रिब्युसन स्टिल डिजाइन गर्दा हामीले यो मिनिमम नै लिएर हुन्छौँ। यदि 415 छ भने 0.12% र यदि 250 छ भने 0.15%। त्यस पछाडि यहाँ जुन फिगर हामीले देखिरहेछौँ यो फिगर भनेको अब रेन्फोर्समेन्ट डिटेलिङ छ। जस्तै हामीले यहाँ हेर्न सक्छौँ है, यो एउटा डाइरेक्सन भयो, यो भनेको अर्को डाइरेक्सन भयो। यो मानौ हाम्रो सर्टर डाइरेक्सन छ एलएक्स र यो भनेको हाम्रो लङ्गर डाइरेक्सन हो एलवाई। सो सर्टर डाइरेक्सनमा चाहिँ हामीले के गरेका छौँ भने यहाँ मेन रेन्फोर्समेन्ट दिएका छौँ, यो जुन देखिरहेछ बेन्टअपवाला।
र लङ्गर डाइरेक्सनमा हामीले के गरेका छौँ भने यहाँ एउटा सिधा बार देखिरहेछ नि, यो हो, यो हामीले प्रोभाइड गरेका छौँ र यो साइड साइडको त यो सपोर्ट देखिरहेछ यसरी। अब यो जुन हामीले प्रोभाइड गरेको, जस्तै यो बिचमा यसरी सिधा गएको छ, यहाँ यसरी छ, यहाँबाट बेन्ड भएको छ र यो बार चाहिँ यसरी सिधा गइदिएको छ। त्यसरी नै साइडवाला फेरि त्यसको के हुन्छ भने यसरी सिधा जान्छ र यतातिर बेन्ड हुन्छ। अब यो म देखाइदिन्छु यता अर्को फिगरमा। र यो कहाँबाट बेन्ड गर्ने त? यो सपोर्टको फेसबाट 0.1 इन्टु एल लेन्थमा बेन्ड गर्नुपर्ने हुन्छ हामीले है, 0.1 इन्टु एल। र यो एल भनेको के छ भने सेन्टर टु सेन्टर, यहाँदेखि यहाँसम्मको यो छ हाम्रो एल। यहाँ हेर, यहाँ हामीले हेर्न सक्छौँ एउटा यो बार जस्तै एक साइडमा यसरी सिधा छ हैन, यो पुरै थ्रु छ र अर्कोतिर के भएको छ यसरी बेन्ड भएर गएको छ माथिबाट। त्यसरी नै यसको अल्टरनेट बार मतलब यस पछाडिको बार यहाँ जहाँ बेन्ड भएको थियो त्यहाँ चाहिँ अब सिधा छ र यतातिर आएर के भइदिएको छ, यो यसरी बेन्ड भइदिएको छ। अब फेरि यसको साइडको बार हेर्छौँ भने यहाँ हेर त, यो सिधा गएको छ र यहाँबाट यसरी बेन्ड भएर यसरी गइदिएको छ। यता पनि सिधा आयो, यहाँबाट बेन्ड भएर गयो, मतलब अल्टरनेट बार चाहिँ बेन्ड गर्नुपर्ने हुन्छ हामीले। र यसको माथिबाट चाहिँ यसरी के गर्छौँ हामीले, अर्को बार लिएर जान्छौँ यसरी माथिबाट। अब यहाँ यो सपोर्टमा त यसको ठ्याक्कै तलबाट जान्छ, किन बेन्ड भएर यो माथि आइसकेको हुन्छ। यहाँ यता हेरौँ अर्को फिगरमा, यो फिगरमा हेरौँ, यो जुन सपोर्टमा जहाँ जहाँ यो बेन्ड भएको छ नि, यो बेन्ड भएर हेर त यो यसरी माथि आइसकेको छ र यसको तलबाट यो बार जाने हो र यो तलको एरियामा चाहिँ माथिबाट नै हामीले बार लिएर जान्छौँ। र यो जुन पहेँलो कलरको देखिरहेछ त्यसैलाई भनिन्छ डिस्ट्रिब्युसन बार, जुन कि लङ्गर डाइरेक्सनमा प्रोभाइड गरेको छ। र यो जुन बेन्ड भएको बार देखिरहेछौँ हामीले त्यो हाम्रो मेन बार जुन कि सर्टर डाइरेक्सनमा प्रोभाइड गरिन्छ। ल अब त्यस पछाडि आउँछ हाम्रो केही केही चेकिङहरू हुन्छन्, जस्तै डिफ्लेक्सनको र सियरको चेक भयो। अब डिफ्लेक्सन र सियरको चेकको लागि सबभन्दा पहिले डिफ्लेक्सनको चेक हामीले अघि पनि हेरेका थियौँ, यो बेसिक रेसियोवाला, सरी यो बेसिक रेसियो नभनौँ, यो भनेको बेसिक भ्याल्यु छ है। यो भनेको बेसिक भ्याल्यु, कसको बेसिक भ्याल्यु त span to effective depth. So यहाँ हामीले एलएक्स युज गर्छौँ। एलएक्स बाई डी को बेसिक भ्याल्यु कति छ, 20 छ। अब हामीले यसमा के गर्नुपर्ने हुन्छ भने यो डिफ्लेक्सनको लागि चाहिँ एउटा कन्डिसन हामीले हेर्नुपर्ने हुन्छ। यो यहाँ हेर त, L by D maximum should be greater than L by D provided, hence okay. तर L by D max less than यदि L by D provided भयो भने यसलाई चाहिँ रिडिजाइन गर्नुपर्ने हुन्छ। L by D provided भनेको जुन L छ हामीसँग र जुन D हामीले प्रोभाइड गरेका छौँ त्यसरी क्यालकुलेट गर्ने। र यो L by D Max भनेको के हुन्छ भने जस्तै सिम्पली सपोर्टेडको लागि युज गरिरहेछौँ भने, सिम्पली सपोर्टेडको लागि युज गरिरहेछौँ भने LX by D maximum, यो भनेको सिम्पली सपोर्टेडको लागि है, यो भनेको basic value into modification factor, जुन मैले अघि भनेको थिएँ। बेसिक भ्याल्यु कति छ 20 र मोडिफिकेसन फ्याक्टर अब कति लिने, मोडिफिकेसन फ्याक्टरलाई हामीले केटी भनेर पनि लिएर आउँछौँ। मोडिफिकेसन फ्याक्टर भनेको हामीले केटी भनेर पनि युज गर्छौँ। अब यो केटीको भ्याल्यु कसरी निकाल्ने त, त्यसको लागि चाहिँ हामीलाई कोडमा दिएको छ फिगर 4 मा, फिगर 4 पेज नम्बर 38 मा हेर्छौँ भने त्यहाँ एउटा ग्राफ दिएको छ सानो, त्यो ग्राफबाट चाहिँ हामीले निकाल्छौँ। त्यसको लागि हामीलाई पिटी चाहिएको हुन्छ। पिटी भनेको 100 into AST divided by BD। त्यस पछाडि हामीलाई एफएस चाहिएको हुन्छ। एफएस को फर्मुला के छ भने यहाँ हेर, यही कोडमै दिएको छ हामीलाई, FS is equal to 0.58 into FY into area of cross section of steel required divided by area of cross section of steel provided. So यहाँबाट चाहिँ हामीलाई मोडिफिकेसन फ्याक्टर आउँछ टेन्सन रेन्फोर्समेन्टको लागि र हामीले एउटा मात्रै लिन्छौँ। अब यहाँबाट हामीले एफएस निकाल्छौँ। यो एफएस को भ्याल्युको लागि यहाँ दिएको छ र त अलग अलग कर्भ दिएको छ हामीलाई, यहाँ अलग अलग कर्भ दिएको छ, 120, 145, 190, 240, 290 हैन। यदि यसको बिचमा आयो भने फेरि इन्टरपोलेट गर्ने, होइन भने आई जजमेन्टमा हालिदिने। सो यदि चेक गरिरहेछौँ भने हामीले I judgement गर्छौँ, इन्टरपोलेसन गर्न गयो भने टाइम अलि बेसी लाग्छ है। I judgement भनेको जस्तै यो 240 छ तर एफएस मेरो 230 आइदियो, 230 को लागि त कर्भ दिएको छैन। सो यो 240 भन्दा अलिकति माथि एज्युम गरिहाल्छु मैले, यहाँबाट गयो होला भनेर मैले एज्युम गरिहाल्छु। त्यस पछाडि पर्सेन्टेज अफ टेन्सन रेन्फोर्समेन्ट हामीले क्यालकुलेट गरेका हुन्छौँ।
अब त्यो पर्सेन्टेज अफ टेन्सन रेन्फोर्समेन्ट यहाँ हेर्ने, 0, 0.2, 0.4, 0.6, 0.8, 0.1 भनेको यो सिधै 1 भयो, त्यस पछाडि 1.2 भयो, 1.4 भयो, 1.6, 1.8 अनि 2.0, 2.2, यसरी चाहिँ हुन्छ यो पर्सेन्टेज अफ टेन्सन रेन्फोर्समेन्ट। मानौ 0.4% छ र एफएस is equal to 240 छ भने 0.4 भन्दा माथि यसरी जाने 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 र यो 240मा चाहिँ यसरी गएर टच गराउने। 240मा यो टच भइसके पछाडि यसरी साइडमा हेर्ने कति भ्याल्यु छ, यो भ्याल्यु हेर्ने अब कति छ, यो 1.2, यो 1.4 भने पछाडि यहाँ कति होला, 1.33 और 1.35 होला। सो मेरो मोडिफिकेसन फ्याक्टर केटी बराबर कति आउँछ, 1.33 आउँछ मानौ। सो अब यहाँ मैले के गर्छु त, यो केटीको ठाउँमा मैले कति युज गर्ने हो, 20 इन्टु 1.33 युज गर्ने हो र यहाँबाट एलडी म्याक्स आउँछ। अब त्यो एलडी म्याक्स चाहिँ के हुनु पर्यो भने यो एल बाई डी प्रोभाइडेड भन्दा ठुलो हुनु पर्यो। एल बाई डी प्रोभाइडेड भनेको के होला भने जस्तै हाम्रो एलएक्स कति थियो, 3.5 थियो मानौ। सो यो भनेको 3500 भइदिन्छ एल है, र डी मानौ हामीले 120 एमएम प्रोभाइड गरेका थियौँ। सो यसलाई चेक गर्ने यो कति आउँछ र यहाँ माथिको भ्याल्यु कति आउँछ, यो भ्याल्यु कति आउँछ, कता गयो हाम्रो यो भ्याल्यु कति आउँछ। अब यो दुइटैलाई कम्पेयर गर्ने र हेर्ने यो क्राइटेरिया पुरा छ कि छैन, यो L by D maximum greater than आयो कि आएन, एल बाई डी प्रोभाइडेडसँग आयो भने ठिक छ, होइन भने चाहिँ रिडिजाइन गर्नुपर्ने हुन्छ हामीले। त्यस पछाडि हामीले अर्को चेक गर्नुपर्ने भनेको चेक फर सियर हो। यसको लागि मलाई नोमिनल सियर स्ट्रेस चाहिन्छ। हामीले जुन फोर्थ च्याप्टरमा पढेका थियौँ tau V is equal to VU by BD, यसको लागि भियु हामीले पहिले नै क्यालकुलेट गरिसकेका हुन्छौँ र त्यस पछाडि चाहिँ हामीले अब कम्पेयर गर्ने टाउसीसँग है, टाउसीसँग त्यो कहाँ दिएको छ, टेबल 19 मा दिएको छ। Tau V less than equal to tau C आयो भने सेफ छ र यदि tau V greater than tau C आइदियो भने चाहिँ हामीले के गर्नु पर्यो, यसलाई डिजाइन गर्नु पर्यो, सियर रेन्फोर्समेन्ट डिजाइन गर्नु पर्यो। र अर्को कुरा है, बिम यो चाहिँ नर्मली बिमको लागि छ, यो जुन हामीले देखिरहेछौँ, तर सलिड स्ल्याबको केसमा के हुन्छ भने सलिड स्ल्याब भनेको अहिले जुन यो स्ल्याब हामीले युज गरिरहेछौँ, सलिड स्ल्याबमा के हुन्छ भने टाउ सी ड्यास युज गर्नुपर्छ हामीले, which is equal to K into tau C, र के को भ्यालु चाहिँ त्यही कोडभित्रै दिएको छ, त्यो भ्यालु चाहिँ हामीले कोडबाट हेर्छौँ। त्यो स्ल्याबको थिकनेसमा डिपेन्ड गर्छ, कति थिकनेस छ भने के को कति भ्याल्यु हुन्छ भनेर। So K into tau C. So यहाँ जुन हामीले कम्पेयर गर्छौँ नि त्यो टाउ सी ड्यास हुन्छ है, यहाँ चाहिँ हामीले टाउ सी ड्यास युज गर्ने हो, टाउ सी चाहिँ युज गर्दैनौँ, त्यसमा केले मल्टिप्लाई गरेर त्यस पछाडि टाउ सी ड्यास आउँछ, त्यो हामीले युज गर्ने हो। र यहाँबाट अब एसभी निकाल्छौँ। अब TV equal to tau C max आइदियो भने यसलाई रिडिजाइन गर्ने। सो तिनवटा केस हुनसक्छ, एउटा केस 1 जुन कि tau V less than equal to tau C छ नोमिनल सियर रेन्फोर्समेन्ट, त्यस पछाडि केस 2 जसमा के छ, हाम्रो tau V greater than tau C छ but less than tau C max छ भने सियर रेन्फोर्समेन्ट डिजाइन गर्नु पर्यो। र अर्को केसमा चाहिँ के आइदिन सक्छ भने tau V greater than tau C max आइदिन सक्छ। सो यसमा पनि हामीले के गर्नु पर्यो, रिडिजाइन गर्नु पर्यो। यो सब भयो नर्मल कन्डिसनहरू। त्यस पछाडि अब हामी डिजाइन प्रब्लमतिर आइरहेछौँ। यहाँ हेर्ने क्राइटेरियाहरू रिकमेन्डेसनहरू जति छ सबै सकिसकेको छ। अब जस्ट हामी डिजाइन प्रब्लम हेर्न गइरहेका छौँ। यसको डिजाइन चाहिँ नर्मली बिम जस्तै हुन्छ, किन यो पनि फ्लेक्सुरल मेम्बर नै हो। So design steps of one way simply supported slab. यदि एउटा मात्रै लेन्थ दिएको छ भने है, एउटा मात्रै लेन्थ क्वेसनमा दिएको छ भने त्यसलाई वान वे स्ल्याब भनेर डिजाइन गरिदिनु। यदि एउटा मात्रै लेन्थ दिएको छ भने, जस्तै मैले यो क्वेसनमा देखाएँ, design a one way simply supported slab for a clear span 3.5 meter। यहाँ त भनिदिएको छ क्वेसनमा one way simply supported slab। यदि क्वेसनले भनेको छैन भने हामीले वान वे नै अज्युम गर्छौँ र सिम्पली सपोर्टेड नै अज्युम गर्छौँ। ल अब डिजाइन स्टेप के के छ भने सबभन्दा पहिले त हामीले चेक गर्नु पर्यो हाम्रो स्ल्याब वान वे छ कि टु वे छ भनेर। कसरी चेक गर्ने, LY by LX ratio check गरेर। त्यस पछाडि चाहिँ हामीले त्यसको डेप्थ अज्युम गर्नुपर्छ। डेप्थको लागि मैले के भनेको थिएँ, LX by D is equal to 25 assume गर्ने र डी बराबर कति भइदिन्छ, एलएक्स बाई 25 भइदिन्छ। सो यहाँबाट चाहिँ हामीले डी निकालिहाल्छौँ।
त्यस पछाडि इफेक्टिभ स्प्यान क्यालकुलेट गर्ने, यसको लागि क्लज 22.2 मा गएर हेर्नुपर्ने हुन्छ। त्यसरी calculate the total load and hence the factored load on the slab। अब टोटल लोड र फ्याक्टर लोड क्यालकुलेट गर्नु पर्यो। त्यसको लागि डेड लोड थाहा छ हामीलाई। डेड लोड भनेको gamma RCC into B into D है। गामा आरसिसी भनेको 25 kilonewton per cubic meter into B भनेको 1 मिटर है। जति पनि हामीले गर्छौँ नि, त्यो 1 मिटर विड्थको लागि गर्छौँ। सो सबै लोड जति जति पनि यहाँ दिएको हुन्छ, लोड इन्टेन्सिटी सबैमा बीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। सो 25 इन्टु 1 इन्टु अब डीको भ्याल्यु कति आएको, मानौ 145 एमएम छ, जसरी अघि हामीले हेरेका थियौँ। डी इक्वल टु कति आएको छ? 145 एमएम। यो भनेको इन्टु 0.145। अब यहाँबाट डेड लोड आउँछ, यसको युनिट चाहिँ किलोन्युटन पर मिटरमा हुन्छ। त्यस पछाडि लाइभ लोड क्वेसनमै दिएको हुन्छ। यदि फ्लोर फिनिस छ भने त्यसको पनि लोड होला। सबैमा के गर्ने भने जस्तै 3 kilo newton per square meter into 1 meter गरिदिन्छौँ हामीले। यो 1 मिटर भनेको बी। यसमा पनि लोड ड्यु टु फ्लोर फिनिसमा पनि जति दिएको छ, त्यसमा 1 मिटरले मल्टिप्लाई गरिदिने। यसरी चाहिँ हामीले लोड निकालिहाल्छौँ र त्यस पछाडि आउँछ टोटल लोड। टोटल लोड भनेको यो तिनवटैलाई जोड दिने। त्यस पछाडि आउँछ फ्याक्टर्ड लोड। यो भनेको 1.5 इन्टु टोटल लोड गर्नु पर्यो हामीले। त्यस पछाडि आउँछ moment। Moment is equal to WU L इफेक्टिभको square divided by 8। ल, यो मोमेन्ट हामीले निकालिहाल्यौँ। त्यस पछाडि चाहिँ के भन्छ भने now check whether the assumed depth of slab is adequate or not by assuming the slab as a balance section। अब हामीले के गर्छौँ भने एमयु बराबर एमयु लिमिटिङ गर्छौँ। जुन एमयु आएको छ, त्यो बराबर एमयु लिमिटिङ गर्छौँ र त्यस पछाडि एमयु लिमिटिङको फर्मुला युज गर्छौँ हामीले। MU limiting equal to 0.36 FCK XU max by D into 1 minus 0.42 XU max by D into BD square भनेर यो फर्मुला छ। यो फर्मुलामा एमयु लिमिटिङको ठाउँमा यही एम राख्ने, जुन हामीले क्यालकुलेट गरेका छौँ, किन ब्यालेन्स सेक्सन अज्युम गरिरहेका छौँ हामीले। त्यस पछाडि FCK XU max by D आउँछ नै, यो सबै आउँछ र डीलाई जस्ताको त्यस्तै छोडिदिने। यो भनेको हाम्रो डी रिक्वायर्ड हो। सो यहाँबाट डीको एउटा भ्याल्यु आउँछ है। र यो डीलाई चाहिँ यो माथि जुन डी हामीले निकालेका थियौँ नि, यहाँ जुन यो डी निकालेका थियौँ नि, यो डीसँग अब कम्पेयर गर्नु पर्यो डी रिक्वायर्डलाई। र यदि यस्तो आइदियो भने, D required less than D आइदियो भने ओके छ र यदि D required greater than D आइदियो भने हामीले डेप्थलाई मोडिफाई गर्नु पर्यो। यो कन्डिसन चाहिँ आइरहेको हुँदैन, यही कन्डिसन आइरहेको हुन्छ। सो ओके भनेर नै हामीले हिँडिरहेको हुन्छौँ। ल, त्यस पछाडि चाहिँ हामीले के गर्छौँ भने मानौँ न यो ओके आइदियो। ओके आयो भने यसलाई चाहिँ हामीले सिङ्गली रेन्फोर्स सेक्सन अथवा अन्डर रेन्फोर्स भनौँ, सिङ्गली त होइन, अन्डर रेन्फोर्स्ड सेक्सन भनेर यसलाई डिजाइन गर्न सक्छौँ हामीले। त्यस पछाडि हामीले अब मिनिमम रेन्फोर्समेन्ट र स्पेसिङहरू चेक गर्ने, जस्तै मिनिमम स्टिल भयो, स्पेसिङ भयो 3D 300 वाला। त्यस पछाडि डिजाइन डिस्ट्रिब्युसन स्टिल। अब डिस्ट्रिब्युसन रेन्फोर्समेन्ट मिनिमम नै लिन्छौँ हामीले, स्पेसिङ 5D 450। त्यस पछाडि सियरको चेक गर्छौँ, जसरी अघि भनेका थियौँ, भियु निकाल्ने, टाउ भी निकाल्ने, त्यस पछाडि टाउ भी र टाउ सीलाई चेक गर्ने है, ग्रेटर देन छ कि लेस देन छ, र रिडिजाइन गर्नु पर्यो भने रिडिजाइन गर्ने फेरि। र त्यस पछाडि डिफ्लेक्सनको लागि चेक गर्नु पर्यो हामीले। डिफ्लेक्सनको लागि पनि हेऱ्यौँ, span by depth into modification factor गरेर। त्यस पछाडि डेभलपमेन्ट लेन्थको लागि हामीले चेक गर्नु पर्यो है। यो छ यसको प्रोसिजर। अब यति भइसके पछाडि हामीले के गर्छौँ भने न्युमेरिकल प्र्याक्टिस गर्छौँ on the design of one way slab। ल, क्वेसन केही यस्तो छ। Design a one-way simply supported slab for a clear span 3.5 meter. The slab is supported on walls of width 300 mm. The slab is carrying a live load of 3 kN per square meter and floor finish 1 kN per square meter. Use M20 grade of concrete and Fe 450 and grade of steel. Check for shear and deflection. यो चाहिँ इक्जाममा सोधेको क्वेसन हो तिमीहरूको 8 मार्क्सको लागि है।
तर यस्तो क्वेसन यो चेक गर्न पनि आयो भने त 8 मार्क्सभन्दा अलि बेसी आउँछ होला जस्तो लाग्छ मलाई। र यसैमा मैले मिस्टेक छ मार्किङ सिस्टममा, त्यो चाहिँ हिजो भनेको थिएँ। यो 8 मार्क्सको नहुनुपर्ने, अब एउटै क्वेसन छ भने त 16 मार्क्सकै हुनैपर्छ, एउटै क्वेसन छ भने 16 मार्क्सको हुनैपर्छ त्यो। ल अब जति दिएको छ त्यतिकैलाई गरौँ। यहाँ क्लियर स्प्यान, यो जुन हामीलाई क्वेसनमै भनिदिएको छ क्लियर स्प्यान कति 3.5 मिटर। त्यसरी लाइभ लोड भनिदिएको छ 3 kilonewton per square meter, load due to floor finish 1 kilonewton per square meter। त्यस पछाडि एफसिके 20 भयो र एफवाई 415 भयो। यति भइसके पछाडि फर्स्ट काम हाम्रो हुन्छ इफेक्टिभ डेप्थको क्यालकुलेसन। अब इफेक्टिभ डेप्थको लागि मैले के भनेको थिएँ, स्प्यान मतलब एलएक्स बाई डी बराबर 25 युज गर्छौँ हामीले। सो डी बराबर LX divided by 25। LX दिएको छ कति हाम्रो 3.5 इन्टु 1000 अनि डिभाइडेड बाई 25। यसलाई गर्छौँ भने यो आउँछ 140 mm। सो यो भनेको 0.140 मिटर, यो भनेको डी भयो। अब त्यस पछाडि मानौँ न 20 mm हामीले क्लियर कभर अज्युम गऱ्यौँ, 8 mm को बार युज गरेका छौँ हामीले। त्यसो भए ओभरअल डेप्थ कति भइदिन्छ 140 plus clear cover plus half the diameter of bar भनेको 8/2 गर्दा 164 mm आयो। यो भनेको 0.164 मिटर भयो। अब यति भइसके पछाडि इफेक्टिभ स्प्यान क्यालकुलेट गर्ने। इफेक्टिभ स्प्यान मैले एक नम्बरमा किन गरिनँ, किन हामीलाई डी चाहिएको छ अनि डी त यहाँ आइसकेको छैन यदि एक नम्बरको गरेनौँ भने है। त्यही भएर हामीले एक नम्बरमा चाहिँ डेप्थ क्यालकुलेट गरिहाल्यौँ र टू नम्बरमा चाहिँ हामीले क्यालकुलेसन अफ इफेक्टिभ स्प्यान गऱ्यौँ। यो पनि क्लज 22.2 को IS 456 2000 मा दिएको छ। अब effective span is the least of, यो दुईटा भ्याल्युमा जुन भ्याल्यु सानो आउँछ त्यही हुन्छ इफेक्टिभ स्प्यान। जस्तै फर्स्टमा के छ, सेन्टर टु सेन्टर भनेको स्ल्याब हाम्रो यस्तो छ र यहाँ वाल दिएको छ, यहाँ वाल दिएको छ र यो लेन्थ दिएको छ मलाई 3.5 मिटर यति दिएको छ। स्ल्याब चाहिँ उता यसरी भित्रतिर छ यसरी हैन, यहाँ पनि अब सपोर्ट होला, यतातिर पनि सपोर्ट होला, वालकै सपोर्टमा छ। सो यो सपोर्टको विड्थ पनि दिएको छ मलाई 300, यो पनि दिएको छ 300 है। सो अब मलाई यहाँबाट चाहिने भनेको के के छ भने यो सेन्टर टु सेन्टर चाहियो, सेन्टर टु सेन्टर चाहियो। यसमा के गर्नु पर्यो भने यो 3500मा यो भनेको 3500, यो 3500मा यो 300 को आधी यो जोड्ने र फेरि 300 को आधी यो जोड्ने। यो भनेको एउटा एल इफेक्टिभ भयो। अर्को चाहिँ के हुन्छ भने एलसी प्लस इफेक्टिभ डेप्थ, यो भने clear span plus effective depth. So clear span अहिले दिएकै छ 3500 प्लस इफेक्टिभ डेप्थ भनेको कति 140। सो यसलाई सल्भ गर्छौँ भने 1340 mm आयो। त्यस पछाडि अब यो दुईटा मध्ये सबभन्दा सानो कुन, त्यो भ्याल्यु हामीले के गर्छौँ भने इफेक्टिभ स्प्यान भनेर लिन्छौँ। जस्तै एउटा भ्याल्यु आएको छ 3800, अर्को आएको छ 3640 भने पछाडि यही मेरो के भयो त इफेक्टिभ स्प्यान भयो, जुन भ्याल्यु सानो आउँछ त्यो भ्याल्यु लिने। त्यस पछाडि अब हामीले calculation of design of factor load and design factor moment गर्छौँ। सो सबभन्दा पहिले सेल्फ वेट अफ स्ल्याब, यसको लागि gamma RCC into B into D गरेका छौँ हामीले। गामा आरसिसी भनेको 25, बी भनेको 1 मिटर इन्टु डी भनेको 0.164, यो भनेको क्यापिटल डी। अब यो तिनवटैलाई मल्टिप्लाई गर्ने कति आयो 4.1 आयो। युनिट वेट अफ आरसिसी 25 हुन्छ। त्यस पछाडि लाइभ लोड दिएकै छ मलाई क्वेसनमा 3 न्युटन पर मिटर भनेर, अनि load due to floor finish WT3 पनि दिएको छ मलाई 1। त्यसमा फेरि मैले 1ले मल्टिप्लाई गरिरहेको छु, किन पर मिटर विड्थको लागि हामीले क्यालकुलेट गरिरहेको छौँ त्यही भएर। अब यो सबै लोडलाई जोडिदियो भने मलाई टोटल लोड आउँछ है। एउटा सेल्फ वेट भनेको W1, live load भनेको W2 अनि load due to floor finish भनेको W3। अब यो तिनवटैलाई हामीले जोडेर हेर्दा कति आउँछ, यो 8.1 किलोन्युटन पर मिटर आउँछ टोटल लोड। अब यसको टोटल फ्याक्टर लोड निकाल्छौँ हामीले 1.5 ले मल्टिप्लाई गरेर, त्यस पछाडि मोमेन्ट निकाल्छौँ WULE square divided by 8 गरेर, त्यस पछाडि चाहिँ फ्याक्टर सियर फोर्स निकाल्छौँ VU। Now VU is equal to WU into L divided by 2 है। यो सानो सानो फर्मुला छ नि याद राख्ने।
सिम्पली सपोर्टेड स्ल्याब हामीले गरिरहेछौँ, त्यसको लागि चाहिँ मोमेन्ट कति छ? WULE square by 8। र त्यसको लागि अब फ्याक्टर्ड सियर फोर्स कति छ त सपोर्टमा? WU into L divided by 2। अब यहाँबाट भ्याल्यु कति कति आएको छ, यो लेख्ने भ्याल्यु र अगाडि बढ्ने। अब चाहिँ यो calculation of minimum effective depth required, अघि हामीले डी एज्युम गऱ्यौँ। डी एज्युम गर्दा चाहिँ एउटा क्राइटेरियामा बसेर नै गरेका थियौँ। सो डी हामीले कति एज्युम गरेका थियौँ भने 140 mm है। अब यो डी प्रोभाइड गरेको चाहिँ एडिक्वेट छ कि छैन, त्यसको लागि हामीले के गर्नु पर्यो? अब mean effective depth, sorry, minimum effective depth कति छ त्यो चाहिँ अब हामीले निकाल्नु पर्यो। त्यसको लागि अब हामीले के गर्छौँ भने हाम्रो सेक्सनलाई ब्यालेन्स सेक्सन अज्युम गर्छौँ। ब्यालेन्स सेक्सन अज्युम गर्नुको मतलब एमयु बराबर एमयु लिमिटिङ गरिदिनु। अब यो कोडमा त हामीसँग यही फर्मुला छ। यो फर्मुलामा युज हुने XU max by D 0.48 हुन्छ एफई 415 को लागि। सो अब सबै भ्याल्यु पुट गर्ने, जस्ट यो डीलाई जस्ताको त्यस्तै छोडिदिने हो। यो डी भनेको डी रिक्वायर्ड हो हाम्रो। अब यसलाई सल्भ गर्दा चाहिँ यो डी रिक्वायर्डको भ्याल्यु आउँछ कति? 85.398 mm and this is less than 140 mm, hence okay। अब यसरी D required less than D provided आइदियो भने हाम्रो सेक्सन अन्डर एन्फोर्स्ड हुन्छ र हामीले अब डिजाइन गर्न मिल्छ। ओभर एन्फोर्स छ भने चाहिँ डिजाइन नगर्ने, रिभाइज गर्ने, अब कसलाई चेन्ज गरेर हुन्छ त्यसलाई चेन्ज गर्ने। त्यस पछाडि चाहिँ calculation of area of steel। Area of steel calculate गर्नलाई फेरि त्यही फर्मुला छ हामीसँग, यही फर्मुलाको युज गर्छौँ हामीले। MU is equal to 0.87 FY AST into D into 1 minus AST FY divided by FCK BD। Sir, FCK BD भयो अथवा BD FCK भयो। अब यो MU को ठाउँमा माथि जुन हामीले क्यालकुलेट गरेका थियौँ त्यो भ्यालु राख्ने हो। MU को ठाउँमा कति छ? 20.123 into 10 to the power 6। So 20.123 into 10 to the power 6 is equal to 0.87 into FY AST अनि D को 140, सबै भ्याल्युहरू पुट गर्छौँ र यहाँबाट AST आउँछ 424.858 गरेर। त्यस पछाडि अब हामीले चेक गरिहालौँ जति मिनिमम दिएको छ कोडले त्योभन्दा बेसी यो छ कि छैन भनेर। कोडले के भनेको छ? मिनिमम 0.12% युज गर्नलाई। सो 0.12% of BD गर्दा कति आउँछ? 196। सो हामीले जे प्रोभाइड गरेका छौँ, मतलब जति रिक्वायर्ड छ त्यो चाहिँ यो मिनिमम भन्दा बेसी छ। त्यही भएर हामीले कति प्रोभाइड गरौँ? 425, sorry, 424.858 नै प्रोभाइड गरौँ, जुन यो भ्याल्यु आएको थियो। यो जस्ट हामीले यहाँ चेक गरेको। यदि यो भ्याल्यु चाहिँ यो भ्याल्यु यो 0.12% of BD भन्दा लेस भएको भए यसलाई चेन्ज गराउनु पर्थ्यो फेरि। ल, एएसटी प्रोभाइड गऱ्यौँ। त्यस पछाडि अब स्पेसिङ फाइन्ड गर्ने। यसमा चाहिँ नम्बर अफ बार्स हामीले फाइन्ड गर्नु पर्दैन, यसमा स्पेसिङ फाइन्ड गर्ने हो। So using 8 mm dia bars, A phi बराबर pi phi square divide by 4 गर्दा 50.265 आयो। अब स्पेसिङको फर्मुला के हुन्छ भने A phi divided by AST into 1000। अब ए फाइ भर्खरै निकाल्यौँ हामीले, एएसटी पनि हामीले निकालेका छौँ। एएसटी कति आएको छ हाम्रो? 424.858। अब अरू त केही बचेन अननोन। सो सिधै यहाँ भ्याल्यु पुट गर्दा कति आउँछ हाम्रो स्पेसिङ? 118.31 आउँछ। यसलाई चाहिँ मैले इक्विभ्यालेन्ट टु 115 mm गरिदिएँ है। यसलाई चाहिँ बढाउन मिल्दैन, यसलाई 120 गर्न मिल्दैन, यसलाई जस्ट हामीले के गर्छौँ? घटाउँछौँ। सो 118 दिएको छ भने 115 गरेर बस। ल, स्पेसिङ कति आउने भयो? अब 115 युज गर्ने भयो हामीले। अब यो 118.31 छ, तर हामीले 115 बनाइदियौँ। त्यसो भए त हाम्रो एएसटी पनि चेन्ज होला, होइन? सो यही फर्मुलामा, कता गयो, यही फर्मुलामा हामीले के गर्छौँ भने एएसटीलाई यहाँ पठाइदिन्छौँ र एसलाई हामीले यहाँ पठाइदिन्छौँ। सो एएसटी प्रोभाइडेड अब कति भइदिन्छ भने A phi by S into 1000। So A phi into 1000 अनि बाई एस भनेको यहाँ कति छ हाम्रो? 115 छ स्पेसिङ। सो यसलाई क्यालकुलेट गर्दा कति आउँछ? 437.087 mm square आउँछ। त्यस पछाडि स्पेसिङ चेक गर्ने, म्याक्सिमम स्पेसिङ कति कति छ? 3D, 300 अनि 115। अब यो तिनटामा जुन सानो छ त्यही हामीले युज गर्छौँ। सो यो तिनटामा सानो भनेको 115 mm भयो। त्यसो भए provide 8 mm dia bars at the rate 115 mm center to center as main steel in the shorter direction।
मेन रेन्फोर्समेन्ट जहिले पनि के गर्नु पर्यो हामीले? सर्टर डाइरेक्सनमा प्रोभाइड गर्नु पर्यो। त्यस पछाडि डिस्ट्रिब्युसन स्टिलको लागि गर्छौँ। डिस्ट्रिब्युसन स्टिल भनेको 0.12% of BD, यो भनेको 196.8 mm square आयो। अब यसको लागि पनि त्यसरी नै स्पेसिङहरू सबै निकाल्ने र यहाँ कम्पेयर गर्ने। यसको केसमा के भइदिन्छ भने 5D or 450 or जुन क्यालकुलेट गरेको छौँ हामीले, 5D भनेको 700, 5 इन्टु 140, त्यस पछाडि 450 को 450, अनि यहाँबाट हाम्रो कति आएको छ? 250 आएको छ। सो हामीले यहाँ कति युज गर्छौँ? 250 युज गर्छौँ। यहाँ चाहिँ हामीले लेखिदिएको provide 8 mm dia bars at the rate 250 mm center to center भनेर। र यस पछाडि हामीले सियरको लागि चेक गर्नुपर्ने हुन्छ। अब यसको हामीले न्युमेरिकलहरू पहिले पनि गरेका थियौँ, सो कसरी कसरी फाइन्ड गरेको त्यो सबै सायद भनिराख्नु पर्दैन होला। VU is equal to 18225 newton, यो हामीले माथि नै क्यालकुलेट गऱ्यौँ। त्यस पछाडि AST provided भनेको कति? 437.087। त्यस पछाडि अब नोमिनल सियर स्ट्रेस क्यालकुलेट गर्ने सबभन्दा पहिलो काम tau V is equal to VU by BD है। सबभन्दा पहिले चाहिँ हामीले टाउ भी क्यालकुलेट गरिहाल्छौँ। त्यस पछाडि अब हामीलाई जे जे चाहिन्छ त्यो सबै कुरा अब क्यालकुलेट गर्दै जाने हो। टाउ भी बराबर भियु बाई बिडी भयो, अनि टाउ भीको भ्याल्यु आयो 0.152 newton per mm square। त्यसपछि design shear strength of concrete tau C, tau सीको लागि चाहिँ हामीलाई पिटी चाहिन्छ। PT is equal to 100 point AST divided by BD is equal to 100 into 437.087 divided by 1000 into 140। यो गर्दा चाहिँ कति आउँछ भने 0.31% आउँछ है यो पिटीको भ्याल्यु। अब 0.31%को लागि त्यहाँ दिएकै छैन। सो अब हामीले के गर्छौँ भने इन्टरपोलेट गर्नु पर्यो। 0.31% भनेको 0.25 र 0.5 को बिचमा छ है। सो अब हामीले यो इन्टरपोलेट कसरी गर्ने त्यो पनि हामीले सिकिसकेका छौँ। टेबल 19बाट जस्ट यो यसको लागि भ्यालु लिने 0.5 को लागि, अर्को 0.25 को लागि लिने, अनि यसलाई सल्भ गर्ने इन्टरपोलेट गरेर। सो त्यहाँबाट मलाई टाउसी आउँछ। अब त्यस पछाडि हाम्रो क्लज 40.2.1.1 मा के भनिदिएको छ भने for solid slabs design shear strength of concrete is equal to K times tau C हुन्छ। र यो के को भ्याल्युको लागि हामीले स्ल्याबको थिकनेस हेर्नु पर्यो, ओभरअल थिकनेस। त्यो भनेको 150 देखि 175 छ भने है, 150 देखि लिएर 175 सम्म छ भने के को भ्याल्यु 1.25 युज गर्ने हामीले। त्यसो भए के इन्टु टाउ सी गर्दा चाहिँ 1.25 into 0.388 भइदिन्छ र यसलाई सल्भ गर्छौँ भने यो आउँछ 0.485 newton per mm square which is greater than tau V। यो भनेको 0.152 newton per mm square छ। ल त्यसो भए यो कन्डिसन आइदियो भने यो के छ हाम्रो? ओके छ। त्यस पछाडि आउँछ हाम्रो डेभलपमेन्ट लेन्थ चेक गर्ने। अब डेभलपमेन्ट लेन्थको लागि पनि हामीले न्युमेरिकल गरेकै थियौँ। अब डेभलपमेन्ट लेन्थको लागि चाहिँ यसमा एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने यो जुन कन्डिसन हामीले युज गरिरहेको थियौँ नि, LD less than M1 by V plus L naught गरेर है। अब यदि स्ल्याब हाम्रो वालमा सपोर्टेड छ भने, वाल्समा सपोर्टेड छ भने हामीले के गर्नुपर्छ, यसमा 1.3 ले मल्टिप्लाई गरेर लिनुपर्छ। So L by D is less than 1.3 M1 by V plus L naught। यो चाहिँ 30%ले हामीले इन्क्रिज गरेको है यदि वाल छ भने। जस्तो अहिलेको केसमा के छ? वाल छ। सो मैले LD less than 1.3 M1 by V plus L naught गरिदिएको छु। अब सबै थोक क्यालकुलेट गर्ने। M1 calculate गर्नलाई फर्मुला छ हामीसँग, यहाँबाट M1 आउँछ। त्यस पछाडि अरू पनि केही चाहिएको छ भने क्यालकुलेट गर्ने, जस्तै भी पहिलेदेखि छ, एलडी, एलडीको पनि फर्मुला छ यहाँ है। एलडी पनि यसरी क्यालकुलेट गरिहाल्छौँ हामीले, यो सबै भ्यालु हामीलाई थाहा नै छ। सो एलडी आएको छ कति? 376.1। त्यस पछाडि अब यो भ्यालु क्यालकुलेट गर्ने कति छ, M1 बराबर यति भइहाल्यो फर्मुला। अब सबै भ्यालुहरू पुट गर्दा चाहिँ M1 को भ्यालु कति आयो? 20.662 kilo newton per meter। यो भनेको M1 छ र यो भी त हामीले माथि नै निकालेका थियौँ। त्यस पछाडि हामीले के एज्युम गर्यौँ भने हामीले कुनै पनि टाइपको बेन्ड अर हुक प्रोभाइड गर्दैनौँ है। बेन्ड अर हुक भनेको जसरी स्ल्याबको रड यसरी गइरहेछ र यसरी घुमिहाल्नु अथवा यसरी जानु हैन, यो सबै प्रोभाइड हामीले गरिरहेको छैनौँ, किन यो स्ल्याबको तल वाल दिएको छ। अब त्यो वालभित्र त यसरी छिराउन गाह्रो होला हैन, यसरी घुमाउन पनि गाह्रो होला। सो हामीले के गर्यो भने जस्ट मानौँ न यो बिम छ र यहाँ माथिबाट यसरी स्ल्याब छ, त्यसो भए यो रड त कहाँसम्म जाला त? यो रड मानौँ यो सेन्टरसम्म जाला यदि बिम छ भने। ल सेन्टरसम्म गयो अनि यहाँबाट चाहिँ मैले एन्ड कभर हटाइदिएको हुन्छु हैन, सेन्टरको आधीबाट चाहिँ मैले एन्ड कभर हटाइदिएको हुन्छु र त्यहाँबाट चाहिँ मलाई एल नटको भ्याल्यु आउँछ। So L naught is equal to LS by 2 minus end cover. LS भनेको यो depth of beam. So LS भनेको 300 divide by 2 minus end cover भनेको 25 गर्दा 125 mm आयो। यो भनेको एल नटको भ्याल्यु। अब यहाँ सबै भ्याल्यु आइसकेको छ हामीलाई। त्यसो भए यसमा अब भ्याल्यु पुट गर्ने 1.3 M1 V plus L naught is equal to 1.3 into 20 66 to 21 67.7 divided by 21262.5. So यो 1.3 M1 by V plus L naught आयो हाम्रो 1388.3. This is greater than LD. यो भ्याल्यु चाहिँ LD भन्दा ठुलो छ, हेन्स ओके छ। यो भयो डेभलपमेन्ट लेन्थको लागि। त्यस पछाडि आउँछ डिफ्लेक्सनको लागि। डिफ्लेक्सनको लागि अघि नै माथि जसरी मैले देखाएको थिएँ, यसको लागि मलाई पिटी चाहिन्छ, सो पिटी क्यालकुलेट गरेँ। त्यस पछाडि एफएस चाहिन्छ भने एफएस क्यालकुलेट गरेँ, एफएसमा 0.58 इन्टु एफवाई। त्यसरी एएसटी रिक्वायर्ड, एएसटी रिक्वायर्ड मेरो कति थियो यहाँ हेरौँ है, एएसटी रिक्वायर्ड र एएसटी प्रोभाइडेड। यहाँ एएसटी रिक्वायर्ड भनेको 424.858 भयो र एएसटी प्रोभाइडेड भनेको 437.087 भयो। सो त्यो सबै भ्यालु राखेर कति आयो 233.966। त्यस पछाडि हामीले के गर्छौँ भने त्यो टेबल हेर्छौँ, त्यो टेबलमा हेर्छौँ अब यो केटीको भ्याल्यु कति छ भनेर, र पिटीको भ्याल्यु हेर्ने, एफएसको भ्याल्यु हेर्ने। यो दुइटै ग्राफमा यदि प्लट गर्छौ भने तिमीलाई जुन भ्याल्यु आउँछ नि त्यो आउँछ केटीको भ्याल्यु। सो यहाँबाट केटी त्यही ग्राफ हेर्दा चाहिँ केटी कति आएको छ भने 1.5 आएको छ है। र त्यस पछाडि अब हामीले चेक गर्छौँ L by D is equal to basic value into KT, यो भनेको 20 into 1.5 is equal to 30। त्यस पछाडि L by D provided, L कति छ हाम्रो 3640 छ र डी भनेको 140 छ, यो गऱ्यो भने 26 आउँछ। मतलब यो म्याक्सिमम भ्याल्यु चाहिँ आउने भ्याल्युभन्दा ठुलो छ, अहिले चाहिँ म्याक्सिमममा पुगेको छैन भने पछाडि यो पनि के भयो हाम्रो ओके भयो। सो यसरी चाहिँ हामीले स्ल्याबको डिजाइन गर्छौँ। अब यहाँ एउटा क्वेसन राखिदिएको छु, यहाँ एउटा क्वेसन राखिदिएको छु, यो सबै क्वेसनहरू ट्राई गर्नु एकचोटि आफैले पनि, उस्तै उस्तै छ। अब यो क्वेसनमा यहाँ दुईटा डाइमेन्सन दिएको छ भने यसमा हामीले चेक गर्नुपर्ने हुन्छ एलवाई बाई एलएक्स, अघि क्वेसनमा चाहिँ थिएन। यसमा के हुन्छ भने 7.5 डिभाइडेड बाई 3.5 हुन्छ र यस्तो छ भने यो टूभन्दा पक्कै पनि माथि आउँछ। सो यो वान वे स्ल्याब भनेर हामीले डिजाइन गर्छौँ, बाँकी प्रोसिजर सबै त्यही छ है। ल आजको लागि चाहिँ हामीले यति नै गरौँ। अब सोध्नुपर्ने केही छ?
सर, यो डेभलपमेन्ट लेन्थमा भी भनेको के हो?
कसलाई?
डेभलपमेन्ट लेन्थमा भी भनेको के हो सर?
ए यो भी भनेको हामीले यहाँ माथि निकालेका थियौँ नि सियर फोर्स।
ए
यहाँ जुन सियर फोर्स निकालेको त्यही हो।
अनि त्यो नो बेन्ड युज गर्ने जहिले?
स्ल्याबमा चाहिँ हामीले नर्मली के गर्छौँ भने यदि तल बिम छ भने स्ल्याबको रड त्यसरी बिमभित्र त्यसरी छिराउन मिल्छ नि त अलिअलि हैन। सो यदि बिम छ भने चाहिँ बेन्ड युज गर्दा भयो, तर यो यदि वालमा रेस्ट गर्दैछ भने त्यसरी भित्र छिराउन त अलिक गाह्रै होला नि त, वालभित्र छिराउन गाह्रो होला। त्यति बेला चाहिँ हामीले यो बेन्ड युज गर्दैनौँ, हामीले यति मात्रै युज गर्छौँ। कुनै कुनै बेला यो पनि गर्दैनौँ, यो एल not बराबर 0 राख्दा पनि केही फरक पर्दैन है। एल not बराबर जुन मैले यहाँ गरेको छु नि एउटा डेभलपमेन्ट लेन्थमा, यहाँ एल not बराबर यदि मैले त्यो सेन्टरमा गएर मैले गरेको छु एलएस बाई 2 गरेर अनि इन्ड कभरलाई हटाएर यति गरेको छु, हो यो एल नटलाई तिमीले 0 राख्दा पनि केही फरक पर्दैन। सिधै यसरी लेख्ने using no bend or hook त्यसो भए एल not बराबर भइदिन्छ 0। यही कुरा मैले यसमा यो सेकेन्ड नम्बरमा गरेको छु। Check for shear, check for development length। ल, यसमा मैले के गरेको छु, using no bend or hook L naught is equal to 0। So यहाँ एल नटको ठाउँमा चाहिँ 0 राखेर चेक गर्ने। र यसमा यहाँ हेर, 1.3ले यसमा मल्टिप्लाई गरेको छैन, किन? यसको तल बिम छ, त्यसको तल वाल थियो, त्यही भएर मैले 1.3ले मल्टिप्लाई गरेको थिएँ। यहाँ ध्यान दिन्छौ भने यो 1.3ले मल्टिप्लाई गरेको छु यहाँ। सो त्यसरी तल वाल छ भने 1.3ले मल्टिप्लाई गर्नु पर्यो, त्यो कोडमा लेखेको छ त्यो कुरा। र यदि तल बिम दिएको छ भने हामीले 1.3ले मल्टिप्लाई गर्दैनौँ। यो कुरा हामीलाई क्वेसनमा दिएको हुन्छ, जस्तै सपोर्टेड अन बिम्स भनेर दिएको छ नि यहाँ, हो, यो भनेको तल बिम छ। अब यो क्वेसनमा हेर्छौ भने सपोर्टेड अन वाल्स भनेर दिएको छ। सो वाल छ भने 1.3ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। ल, क्लियर छ हैन? अब यो तिन चार
भनेपछि त्यो भी र भियु भने एउटै हो सर?
अँ, एउटै हो त्यो।
हुन्छ।
ल, अब यहाँ केही केही क्वेसन छ, त्यो प्र्याक्टिस गर्नु एकचोटि, केही बुझेन भने चाहिँ भन्नु मलाई। अर्को पनि एउटा क्वेसन छ यसमा, जसमा यो पनि स्ल्याबकै क्वेसन हो, तर यसमा चाहिँ फाइन्ड गर्नुपर्ने कुरा के छ भने यसमा चाहिँ ultimate moment of resistance find गर्नुपर्ने छ। जसरी हामीले बिममा गर्थ्यौँ नि, एमयु चाहे एमयु लिमिटिङ के फाइन्ड गर्नु छ, त्यसको लागि हामीले चेक गर्नुपर्ने हुन्थ्यो एक्सयु बाई डी र एक्सयु म्याक्स बाई डी निकालेर। यसमा पनि त्यसरी नै हामीले निकाल्नुपर्ने हुन्छ। त्यो एकचोटि ट्राई गर्नु, भएन भने हामीले गरौँला क्लासमा। ल, आजको लागि मैले यति नै राखेँ। मैले यो पिडिएफ ग्रुपमा पठाइदिएको छु, त्यो पिडिएफमा कन्टिन्युससम्म मात्रै छ है, त्यसमा चाहिँ टु एको अझै पनि हालेको छैन, आज अलिक भ्याइएन मैले। कन्टिन्युसको छ, त्यस पछाडि क्यान्टिलिभरको छ, त्यस पछाडि सिम्पली सपोर्टेडको छ, त्यो सबै छ त्यहाँ। बाँकी अब टु वे स्ल्याबको चाहिँ हाल्न बाँकी छ, थ्योरी चाहिँ हालेको छ, अलिअलि म्यानेज गर्न बाँकी छ।